नमस्कार, यति बेला म लुम्बिनी प्रदेशको बुटोलको योगीकुटीमा छु र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने आएर देशवासीका नाममा विशेष सम्बोधन गरेर जानुभएको छ। उहाँले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश र जनताले नसम्झने हो भने अब देश र जनतामा नराम्रोसँग दुर्घटना हुने उहाँले एक किसिमको अभिव्यक्ति दिएर चाहिँ गइसक्नु भएको छ। र यति बेला रवि लामिछानेले भन्नुभएको छ, अब हजारवटा छोटे हात्तीभन्दा अब देश र विकासको प्रगति गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ भनेर उहाँले एक किसिमको अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। दर्शकवृन्द, यति बेला हामी लुम्बिनी प्रदेशको योगीकुटीको दरबार मार्गबाट हामीले प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ र यति बेला हाम्रो भित्र बन्द सत्र सुरु भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न लुम्बिनी प्रदेशका पदाधिकारीहरू छनौट गर्ने प्रक्रिया यस सम्बन्धी भिडियो म तपाईँहरूलाई प्रत्यक्ष भित्र गएर प्रसारण गर्दैछु र रवि लामिछानेको एउटा भिडियो मैले अगाडि नै तपाईँहरूलाई प्रस्तुत गर्नेछु र रवि लामिछानेले विशेष अभिव्यक्ति दिएर जानुभएको छ। अब तपाईँहरूले हेर्नुहुनेछ लुम्बिनी प्रदेशमा कसरी हुँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सत्र। यस सम्बन्धी भिडियो मैले प्रत्यक्ष लाइभ प्रसारण भित्रबाट सार्वजनिक गर्नेछु। दर्शकवृन्द, यति बेला हामी प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। यति बेला बन्द सत्र सुरु भइरहेको छ लुम्बिनी प्रदेशको कार्यालयमा। यति बेला हामी प्रत्यक्ष यहाँ लुम्बिनी प्रदेशको कार्यालयमा यति बेला हाम्रो बन्द सत्र कार्यक्रम सुरु भइरहेको छ। यति बेला हामी प्रत्यक्ष लाइभ प्रसारणमा जुटिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको लाइभ प्रसारण भइरहेको छ। विभिन्न टेलिभिजनबाट पनि समेत यहाँ बन्द सत्रको कार्यक्रम समापन भइरहेको छ। हामीले यहाँबाट विशेष सार्वजनिक गरिरहेका छौँ। यहाँ विभिन्न टिभी च्यानलबाट पनि हामी प्रत्यक्ष लाइभ प्रसारणमा जुटिरहेका छौँ। दर्शकवृन्द, यहाँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेश भेला साउन 21 2078मा रवि लामिछानेले सम्बोधन गरेर यति बेला गइसक्नु भएको छ र यति बेला हामी प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। यहाँ बन्द सत्र र कार्यक्रम सम्पूर्ण भइसकेको छ। रवि लामिछानेले विशेष सम्बोधन गरेर जानुभएको छ। हामीले यति बेला प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। हामी यति बेला प्रत्यक्ष लाइभ प्रसारणमा जुटिरहेका छौँ। यहाँ विशेष कार्यक्रम सम्पन्न भइसकेको छ। यति बेला हाम्रो बन्द सत्र सम्पन्न भइसकेको छ र हाम्रो कार्यक्रम सम्पन्न भइसकेको छ। हाम्रो प्रत्यक्ष प्रसारण भइरहेको छ। हामी हाम्रो सरसँग कुरा केही कार्यक्रम दर्शकहरूबाट प्रत्यक्ष भइरहेको छ। प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको मेरो परिकल्पनाको यस सम्बन्धी विशेष अभिव्यक्ति सार्वजनिक भइरहेको छ र आज यसै ठाउँमा हो पत्रकार ग्यालेक्सी पत्रिकाका सम्पादक रवि लामिछानेद्वारा
रोल्पाबाट आउनुभएका साथी कोही हुनुहुन्छ भने रोल्पाको जिल्ला कमिटी बनाउने साथीहरू कोही हुनुहुन्छ भने यहाँ अगाडिसम्म गइदिनु होला।
गर्नुभएको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सत्र सुरु भइरहेको छ।
रोल्पाको। गर्दाखेरि तपाईँ त्यो काम गर्ने के भयो?
यहाँ हामी प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। यति बेला बन्द सत्र सुरु भइरहेको छ र हामी यहाँ विशेष छौँ।
हामी प्रदेश समिति।